नमस्ते। अहिले संसारमा हतियारको निकै ठुलो होड सुरु भएको छ। हतियार निर्माण, निर्यात मात्रै होइन, निर्यात त बढ्ने नै भयो। जति द्वन्द्वहरू बढ्दै जान्छन्, युद्धहरू बढ्दै जान्छन्, हतियारको निर्यात त बढ्छ नै। तर त्यो मात्र होइन, आफूलाई शस्त्रीकरण गर्ने, आर्मामेन्ट भन्छन्, शस्त्रीकरण गर्ने र सैन्य क्षमता बढाउने अकल्पनीय होडबाजी छ अहिले विश्वमा, होइन? किन भन्छ भने भूराजनीतिक ध्रुवीकरण त्यही ढङ्गले अगाडि बढ्यो। भूराजनीतिक ध्रुवीकरण कहाँ गयो भन्छ भने अस्तित्वको लडाइँको दिशातिर गयो, अथवा चाहिँ एउटा युग र अर्काको बिचको टकरावको रूपमा गयो, एउटा मूल्य मान्यता र अर्को मूल्य मान्यता, एउटा सिद्धान्त र अर्को सिद्धान्त, एउटा व्यवस्था र अर्को व्यवस्था को टकरावको दिशातिर गयो। त्यस कारणले यो अस्तित्वको लडाइँको दिशातिर गयो। किन भन्छ भने जरैबाट जगैबाट दुनियाँ दुई कत्तामा विभाजित हुँदै गएको छ। यो जरो एउटै भएर माथि हाँगा बिगामा कतै फाटो आएको अवस्था मात्रै होइन, अहिलेको भूराजनीतिक द्वन्द्व त्यो अवस्थामा छैन। अब यो अवस्था भनेको अस्तित्वको लडाइँको अवस्था हो। आफू रहने वा चाहिँ आफू मेटिने, सबैको अगाडि यही समस्या छ। रुसको समस्या यही हो, अमेरिकाको यही हो, युरोपियनको यही हो, चीनको यही हो, इन्डियाको यही हो, हाम्रो यही हो। जस्तो हामीले बारम्बार भनिरहेका छौँ नि, नेपाल रहने कि नरहने, हामी त्यो लडाइँमा छौँ, हामी त्यो सङ्कटमा छौँ, हामी त्यो द्वन्द्वमा फसिरहेका छौँ। र नेपालीहरूले ठिक ढङ्गले बुझेनन् भने र साम्राज्यवादको जो चक्रव्यूह हुन्छ नि, होइन, ढडिया थाप्ने चक्रव्यूह, यसमा फसिराखे भने यो विश्वको भूराजनीतिक द्वन्द्वले नेपालको नक्सा मेटिन पनि सक्छ, त्यो इन्डियाको पनि मेटिन सक्छ। नेपालको भन्दा बढी सम्भावना इन्डियाको छ। र तर हामीले समयमै बुद्धि पुर्यायौँ र सोच्न सक्यौँ, नेपाली सोच्न सके भनेपछि यसले हामीलाई चाहिँ इतिहासमा जति पनि हामीले चाहिँ सङ्कटहरू बेहोर्यौँ, समस्या बेहोर्यौँ, यसबाट सधैँको निम्ति मुक्त हुने मात्रै हो कि होइन कि नेपाललाई एउटा गौरवशाली देश, समृद्ध देश, स्वाधीन देश, अखण्ड देश र विश्वको भूराजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने देशको रूपमा उठाउने सम्भावना पनि एकदमै प्रबल भएर गइरहेको छ। दुवै पाटाको बीचबाट, दोसाँधबाट हामी गुज्रिरहेका छौँ। त्यसकारणले शस्त्रीकरण त्यो कारणले बढिरहेको छ र अहिले शस्त्रीकरण सबभन्दा बढी रुस र चीनको बढिरहेको छ। र बाहिर आएको मिडियाले पनि त्यही भन्छ, उनले त भनेका छैनन्, जस्तो चिनियाहरूको धेरै आउँदैन, रसियनहरूले भन्छन् र पश्चिमी मिडियाहरूले धेरै भनिरहेका छन्। केही चिजमा अतिरञ्जना होला, बढाइ चढाइ होला, तर असत्यता होइन। किन भन्छ भने त्यो गर्नुपर्ने बाध्यता छ। जस्तो चीनले आफूलाई शस्त्रीकरण गरेन भने उसको तिब्बत कुनै पनि बेला जान सक्छ। जस्तो अमेरिकालाई सिद्ध्याउने, अमेरिकालाई ढाल्ने शक्ति चीनसँग भएन, उसको तिब्बत जान्छ, उसको ताइवान पनि जान्छ, उनीहरूले त्यो बुझेका छन्। त्यस कारणले अमेरिका जस्तो बर्बर र दुष्ट शक्तिबाट आफ्नो बचाउको निम्ति शस्त्रीकरणमा जान उनीहरूलाई जरुरी भएको छ। यो सामान्य बुझ्न सकिने कुरा हो। रुसको स्थिति त्यही हो। जस्तो रुसले त धेरै पटक भनेको छ, उसले युक्रेनमाथि सैन्य अपरेसन सुरु नगरेको भए सम्भवतः आजका दिनसम्म युक्रेन जे छ त्यो हालतमा रुस पुग्थ्यो, किन तयारी हुँदैन थियो र चौतर्फी हमला हुन्थ्यो। किन अमेरिकन र नेटो चाहिँ पूर्ण तयारीको अवस्थाबाट गुज्रिरहेका थिए र रुसलाई झन्नै झन्नै चारैतिरबाट उनले घेरि नै सकेका थिए। जस्तो पोल्यान्डमा उनको चाहिँ सेना थियो, इस्टोनियामा, लाटभियामा, लिथुआनियामा, होइन, तपाईँको युक्रेनमा त्यो हालत बनाइसकेका थिए। झन्नै झन्नै सबै कब्जै उनले गरिसकेका थिए अदृश्य रूपमा। अब त्यो मात्र होइन, पछिल्लो कालमा तपाईँको फिनल्यान्ड जो नेटोमा हाले, त्यसपछि चाहिँ तपाईँको स्विडेन नेटोमा हाले, यो सबैतिरबाट रुसलाई घेर्ने नै उनको रणनीति हो। किन फिनल्यान्ड अब रुससँग सीमा नै जोडिएको देश हो, जस्तो नर्वे, त्यसपछि तपाईँको स्विडेन भयो, यिनीहरू पनि सागरबाट, बाल्टिक सागरबाट रुससँग जोडिएका देशहरू हुन्। सबैतिर अमेरिकाले हात हाल्यो, रुसलाई घेर्न बाँकी झन्नै झन्नै छैन भन्ने पनि भयो। एकाध देश छोडिकन रुसलाई घेर्न बाँकी छैन, यो हालतमा रुस पुगेको थियो। त्यही भएर उसले अन्तिम अब वार पार, के अमेरिका छैन कि रुस छैन, किन भन्छ भने केही नगर्ने भने रुस छैन, त्यसै पनि छैन। जब रुस छैन भने हामी किन डराउने, उनको निर्णय त्यो हो। हामी किन डराउने त? डराए पनि नरहने भयो नि त रुस त, डराए पनि नरहने भयो, अमेरिकाले त सिद्ध्याउने भयो, होइन? 41 टुक्रा रुसलाई बनाउन सकिन्छ भनेर त्यो रान्ड भन्ने एउटा चाहिँ ऊ छ, संस्था छ थिङ्क ट्याङ्कहरूको, त्यसले दिएको रिपोर्ट हो अमेरिकालाई। अब रुसलाई 41 टुक्रा बनाउन सकिन्छ, अमेरिका त्यो मिसनमा लागेको थियो, होइन? जस्तो धार्मिक द्वन्द्व गराउने, जातीय द्वन्द्व गराउने, होइन, हरेक आन्तरिक चाहिँ तपाईँको गृहयुद्ध गराउने, जस्तो पोलिटिकल रूपमा विभाजित मान्छे गर्ने, जस्तो के अरे नाभाल्नी भन्ने एउटा व्यक्ति उनीहरूले लामो समय प्रयोग गरे।
बहुआयामिक एउटा चाहिँ गृहयुद्धको अवस्था ल्याएर रुसलाई 41 टुक्रा बनाउने मिसनमा अमेरिकन लागेका थिए। त्यसकारण अब चाहिँ उपाय छैन। अब योभन्दा चाहिँ बढी सहनशीलता देखाउने हो भने रुस चाहिँ धरापमा फस्ने खतरा आयो भन्ने निष्कर्षबाटै उनले युक्रेनमा हात हालेका हुन्। अब त्यो रोकिन्न, अब त्यो रोकिँदैन। र पुटिनले बारम्बार के भनेका छन् भन्छ भने रुसको स्ट्रेटेजिक डिफिट भनेका छन्। रुसको रणनीतिक हार भनेको रुसको अन्त्य हो र रुस पछि हट्ने भनेको पनि रुसको अन्त्य हो। त्यस कारणले अब आफ्नो जब अन्त्य नै हुन्छ हैन, हारे पनि अन्त्य हुन्छ, कुनै कारणले पछाडि हटे पनि जब अन्त्य हुन्छ भने हैन, पछाडि किन हट्ने र आफ्नो अन्त्य हुन्छ भने अर्काले बाँकी नराख्ने रुसीहरूको स्पष्ट चाहिँ रणनीति अहिले यही हो, दृष्टिकोण पनि यही हो। त्यस कारणले अब यो चाहिँ सामान्य ढङ्गले हल हुँदैन। यस्तो अवस्थामा शस्त्रीकरण स्वाभाविक छ, हतियारको चाहिँ विस्तार र आफ्नो क्षमताको विस्तारको प्रक्रिया स्वाभाविक छ। म दुई चारवटा समाचार सुनाउँछु। एउटा स्पुतनिकको 27 जुनको समाचार, China builds 540 times more ships per year than United States does. यो कङ्ग्रेसम्यान जोन मुलेनार, काङ्ग्रेसका एउटा सांसद छन् जोन मुलेनार, उनले के भनेका छन् भन्छ भने अमेरिकाले भन्दा चीनले 540 गुणा बढी जहाजहरू बनाएछ। जहाजहरू भनेको युद्धपोतहरू अथवा डुङ्गाहरू लड्ने प्रयोजनको निम्ति जुन जहाजहरू बनाइन्छ, अमेरिकाले जति बनाइरहेको छ चीनले त्योभन्दा 540 गुणा बढी बनाइरहेको छ प्रत्येक वर्ष। यसैबाट देखिन्छ युद्धको तयारी, अमेरिकासँग लड्ने तयारी कति माथिल्लो स्तरबाट अगाडि बढेको छ भन्ने कुरा यसैबाट देखिन्छ। यसमा मलाई लाग्छ अतिशयोक्तिपना छैन होला, चीनले खण्डन गर्ला अथवा नभन्ला, अतिशयोक्तिपना छैन, किन त्यो जरुरी छ। त्यो भएन भने चीन पनि रहन्न, उनले बुझेका छन्, जस्तो रसियनहरूले बुझे चिनियाहरूले पनि त्यो बुझेका छन्। अब यो कुरा उनले चीन र अमेरिकाको जो प्रतिस्पर्धा छ त्यसको बारेमा एउटा बहसको कार्यक्रम राखिएको थियो, त्यहाँ चाहिँ उनले बोले र चीन निकै ठुलो खतरा भइसकेको भन्ने उनको टिप्पणी छ। र अमेरिकाले के पनि भनेको छ भन्छ भने 2030 भित्र भनेको छ उसले, चीनले अरू 1000 परमाणु बम, परमाणु चाहिँ लोड गर्ने वारहेडहरू, 1000 वारहेडहरू थप्ने चाहिँ अनुमान उसले गरेको छ। अनि यति तीव्र रूपमा चीनले आफ्नो शस्त्रीकरण गरिरहेको छ। अर्को समाचार 26 जुनको टेलिग्राफको समाचार, from seconds to scones to drones, inside Putin's arm race that is leaving the West behind. पुटिनको जो हतियारको दौड हो नि, रेस हो, यसले पश्चिमाहरूलाई धेरै पछाडि पारिसकेको छ, धेरै पछाडि पारिसकेको छ भनेर टेलिग्राफले एउटा समाचार दियो। अर्को सिएनएनको 11 जुनको समाचार, Russia producing 3 times more artillery shells than US and Europe for Ukraine. युक्रेनको निम्ति युरोप र अमेरिकाले जति आर्टिलरीहरू उत्पादन गर्छन्, लड्ने आर्टिलरी उत्पादन गर्छन्, रुसले एक्लै त्योभन्दा 3 गुणा बढी उत्पादन गरिरहेको छ। उनीहरूले संयुक्त रूपमा जति उत्पादन गर्छन् त्योभन्दा 3 गुणा बढी रुसले उत्पादन गरिरहेको छ। अनि साउथ चाइना मर्निङ पोस्टको 17 जुनको समाचार, China expanding nuclear arsenal faster than any other country. चीनले न्युक्लियर परमाणु हतियारहरू अरू देशको तुलनामा कैयौँ गुणा बढी रफ्तारमा विकास गरिरहेको छ। यो हङकङबाट निस्कने समाचार पत्र हो। मलाई लाग्छ यो अब चिनी भूमिबाटै निस्कने समाचार पत्र हो भने यो बढी आधिकारिकता होला जस्तो मलाई लाग्छ। परमाणु हतियारको विस्तार यति तीव्र छ चीनको कि जसको दाँजोमा कुनै पनि देश आउन सक्दैन। अर्को चाहिँ डिफेन्स न्युज 18 अक्टोबर 2023, यो गएको वर्षको अक्टोबरको समाचार हो। China more than double its nuclear arsenal since 2020 Pentagon. 2000 पेन्टागनको भनाइ हो, अमेरिकाको रक्षा मन्त्रालयको भनाइ हो। यो चाहिँ अघिल्लो अक्टोबरमा आएको समाचार हो। पेन्टागनले के भन्छ भने 2020देखि यता, होइन 20देखि 23सम्म भनौँ नि, यो 3 वर्षको अवधिमा चीनले न्युक्लियर आर्सनल माने परमाणु हतियार 2 गुणा बढाइसकेको छ भन्ने भने 3 वर्षको बिचमा, अथवा सन् 2019सम्ममा चीनसँग जति परमाणु हतियार थिए 23सम्ममा अक्टोबरसम्ममा आउँदा त्यसको सङ्ख्या 2 गुणा भइसकेको छ, यो पेन्टागनको दाबी। अर्को क्योडो न्युज भन्ने 20 अक्टोबर 2023, यो पनि केही महिना अगाडिको हो। US says China set To over 1000 nuclear warheads by 2000, 2030सम्ममा 1000 nuclear warhead, missile भनौँ रकेट, परमाणु बम राखेर हान्ने रकेटहरू के अरे चाहिँ 2030सम्ममा अथवा आगामी चाहिँ 6 वर्षभित्र 1000 भन्दा बढी चीनले पुर्याइसक्नेछ। अब यिनी समाचारहरूले के देखाइरहेछन् भन्छ भने यो परमाणु हतियारको रेस कुन बेला आउँछ भन्छ भने जो लगभग लगभग युद्ध अवश्यम्भावी भइसकेको हुन्छ। युद्ध लगभग लगभग सबै परिवेश हेर्दाखेरि अवश्यम्भावी भइसकेको जब निष्कर्ष मान्छेले निकाल्छ अनि ऊ आर्मामेन्टमा जान्छ, शस्त्रीकरणको होडमा जान्छ। जस्तो यही प्रक्रिया दोस्रो विश्वयुद्धको लगत्तै सुरु भयो र झन्नै झन्नै चाहिँ 80को दशक जस्तो गोर्बाचेभको उदयसम्म यो तीव्र रूपमा शस्त्रीकरणमा गयो र घातक हतियारहरू जति पनि यही बिचमा बने। सोभियत सङ्घ र अमेरिका यति माथि पुगे नि स्टार वारका सम्म योजना बने। अमेरिकाको रेगनको पालामा स्टार वारका चाहिँ योजनाहरू बने, कामहरू अगाडि थालिए। त्यसको जवाफमा सोभियत सङ्घले त्यही तयारी गर्यो। तर यो चाहिँ पछि गोर्बाचेभ सत्तामा आइसकेपछि उनको ग्लासनोस्ट र पेरेस्ट्रोइका भन्ने जो दुईटा नीति आयो नि, खुलापन र स्वतन्त्रताको नाममा उनले चाहिँ सोभियत समाजलाई विध्वंस गर्नको निम्ति पश्चिमाहरूलाई जुन पहुँच दिए, युरोपियनहरूलाई पहुँच दिए र त्यो पहुँचभित्र पसिकन खेलिकन उनले सोभियत सङ्घलाई झन्नै झन्नै समाप्तै पारिसकेपछि 91मा सोभियत सङ्घ पनि गयो, सिद्धियो। त्यसपछि हतियार कटौतीको अर्को एउटा प्रक्रिया सुरु भयो। किन भन्छ भने चुनौती बाँकी रहेन, शस्त्रीकरणको एउटा प्रक्रिया युद्ध बिना नै टुङ्गियो। एक खालले सोभियत सङ्घ सिद्धियो, सोभियत सङ्घले हार्यो भनौँ, अर्को कोणबाट सोभियत सङ्घले हार्यो। त्यसपछि शस्त्रीकरणको आवश्यकता रहेन, किनभने त्यो खर्च हो, अनावश्यक खर्च हो। त्यस कारणले हतियार कटौतीको अर्को एउटा चक्र चाहिँ तपाईँको सुरु भयो। तर यो प्रक्रियाले तपाईँको 10 वर्ष पनि टेकेन। यद्यपि त्यो कामै कार्यान्वयनमै जानको निम्ति केही समय लाग्यो, केही वर्ष त लाग्यो, अमेरिकन दादागिरी चल्यो केही वर्ष। तर रुसीहरूको भनाइ, पुटिनको भनाइ तपाईँको मान्य हो भने गोर्बाचेभसँग गरेको सहमति, अमेरिकाले गरेको सहमति अर्थात् सोभियत सङ्घ विघटन भएपछि नेटोले आफ्नो शक्तिलाई पूर्वतिर विस्तार गर्ने छैन भन्ने जुन वचन दिएको थियो त्यसलाई 1999बाट अमेरिकाले तोड्न सुरु गर्यो र सोभियत सङ्घबाट अलग्गिएका र सोभियत सङ्घभन्दा बाहिर रहेका त्यस बेलाका बार्सा गुटका देशहरू सबैलाई धमाधम नेटोको सदस्यता बनाएर रुसलाई चारैतिर घेरिहाल्यो। जस्तो पोल्यान्ड भयो, लाटभिया भयो, लिथुनिया भयो, इस्टोनिया भयो, अनि त्यसपछि अब सोभियत सङ्घबाट बाहिर रहेका मध्ये जस्तो चेक गणराज्य भयो, स्लोभाकिया भयो, हङ्गेरी भयो, रोमानिया भयो, बल्गेरिया भयो, सबैलाई नेटोमा हाल्यो। त्यही भएर पुटिनले अहिले के भनिरहेको छन् भन्छ भने 1999देखि फेरि शीतयुद्ध सुरु भइसकेको थियो। जब अमेरिकाले धोका दिएर नेटोको विस्तार सुरु गर्यो नि आफ्नो वचन विपरीत, त्यो दिन नै शीतयुद्धको फेरि अर्को थालनी, अर्को चरणको चक्रको शीतयुद्ध सुरु भइसकेको थियो। भनेपछि अब शीतयुद्धको चाहिँ तपाईँको टुङ्गो त कतिखेर लाग्यो भन्छ भने 90देखि 99 अथवा 89देखि 99 भनौँ न, गोर्बाचेभको क्लाइमेक्स थियो त्यो होइन, 85मा उनी सत्तामा आए। अब त्यही 85देखि बढीमा 99, 15 वर्ष भनौँ, 15 वर्षको अवधि शीतयुद्ध शिथिल नै भएको अवधि हो। अब त्यसलाई एक खालको चाहिँ उनीहरूले अन्त्य भने, तर किन भन्छ भने युद्ध त अन्त्य कहिले पनि हुँदैन। अब शीतयुद्ध पनि अर्को रूपमा गयो, शिथिल रूपमा गयो अथवा चाहिँ के अरे चाहिँ तपाईँको त्यो गर्भमा धकेलियो भनौँ, एक खाले गर्भमा धकेलियो, तर त्यो अन्त्य भइसकेको थिएन। नेटोको विस्तारले त्यसलाई फेरि चाहिँ तपाईँको बाहिर ल्याइदियो पुटिनको भनाइ। र अहिले 1999देखि यता 25 वर्ष भयो। 25 वर्षपछि अमेरिकाको हरकतको कारणले यो 25 वर्षमा अमेरिकाले जे गर्यो त्यसले अर्को एउटा विशाल युद्धको चाहिँ तपाईँको ढोका खोलिदियो, त्यो दिशातिर गयो। यसले शस्त्रीकरणलाई अगाडि बढाउनु बिल्कुलै स्वाभाविक थियो र प्रत्येक देश अहिले शस्त्रीकरणको होडमा छ होइन। रुस र चीनको कुरा मात्रै होइन, इन्डिया त्यस्तै छ। सबभन्दा ठुलो उसले चाहिँ खर्च उसले टेक्नोलोजी, हतियार टेक्नोलोजीमा लगाइरहेको छ, परीक्षण गरिरहेको छ। चाहे त्यो अन्तरिक्ष प्रविधि होस्, चाहे त्यो मिसाइल प्रविधि होस्, चाहे तपाईँको ट्याङ्कहरू हुन्, चाहे चाहिँ युद्धपोतहरू हुन्, इन्डियाले ठुलो लगानी सुरु गरेको छ। जस्तो इजरायल त युद्धमै गएको देश हो, त्यो मात्रै होइन, शस्त्रीकरणको यति भयावह रूप देखिन्छ नि। अहिले भर्खरै समाचार आएछ नि, हुथी जस्तो एउटा विद्रोही समूह हो, कुनै देशको सत्ता पनि होइन, त्यसले चाहिँ जस्तो सुकै शक्तिशाली युद्धपोतहरूलाई समाप्त पार्न सक्ने मिसाइल प्रयोग गर्यो। इजरायलसँग सम्बन्धित एउटा जहाजमा युद्धपोतमा हान्यो, भर्खरै युद्धमा हान्यो र उसलाई ध्वस्त पनि बनायो। भने हुतीसँग अब अत्यन्तै शक्तिशाली भनी मिसाइल हात परे, शस्त्रीकरण त्यति माथि गयो, त्यति अगाडि गइसक्यो। जस्तो लेबनानले भनिरहेको छ, ऊ पनि विद्रोही समूह हो। लेबनानसँग इजरायलले युद्धको घोषणा गर्यो भने त्यो इजरायलको अन्त्यको घोषणा हो, अब इजरायल रहने छैन, किन उसँग चाहिँ हतियार छन्, चरम शस्त्रीकरण छ। अब इजरायलसँग नहुने कुरा भएन, अरू देश पनि त्यही ढङ्गले गएका छन् होइन। जस्तो टर्की त्यही छ, तीव्र रूपमा शस्त्रीकरण भएको देश हो। युक्रेनको कुरै छाडिदिउँ, ताइवानलाई त्यही ढङ्ग अमेरिकनले गरिरहेछन्, फिलिपिन्सलाई त्यही ढङ्गले गरिरहेछन्। र अब यो सबै वातावरण देखेर जो देशहरू कुनै ध्रुवीकरणमा छैनन्, कुनै किताबमा छैनन्, उनीहरू पनि भोलि के आइपर्छ भन्ने त्रास र चाहिँ तपाईँको शङ्काले शस्त्रीकरणको बाटोमा लाग्न बाध्य भएका छन्। त्यसकारणले अबको एक चरण संसारको प्रवृत्ति भनेको, सामरिक प्रवृत्ति भनेको शस्त्रीकरणको प्रवृत्ति हो, हतियारको होडबाजी, हतियार निर्माण, विस्तार र आफ्नो क्षमताको विकास, यो तीन टिजमा दुनियाँ केन्द्रित छ। र अहिले भर्खरै हुन त यो एउटा ठुलो अहिले चाहिँ संसारका सबै पश्चिमाहरू म एक से एक चाहिँ तपाईँको ठुलो अर्थशास्त्री हुँ भन्ने, ठुलो चिन्तक हुँ, ठुलो विश्लेषक हुँ, ठुलो टेङट्याङ हुँ, सबैले हावा खुवाएको छ रुसले। र सबै एउटा नयाँ थट चाहिँ तपाईँको जन्मदैछ, एउटा बहस हुँदैछ अहिले। रुस यत्रो युद्ध, यत्रो खर्चिलो युद्धका बिचमा यति शक्तिशाली बन्यो कसरी? मैले तपाईँहरूको विश्व ब्याङ्कको हिजो अस्तिको भनेको यो जुलाई 1 वा 2 को है, मैले त्यो डेट बिर्सेँ, मैले पढेँ। विश्व ब्याङ्कले के भन्छ भने रुसीहरूको क्रय शक्ति क्षमता हुन्छ नि यति हाई छ कि विश्वमा सबभन्दा हाई छ। विश्व ब्याङ्कको रिपोर्ट यो अमेरिकन चाहिँ जो हतियार छ नि पश्चिमाहरूको हतियार, त्यसको दाबी रुसीहरूको लाइफ स्ट्यान्डर्ड, जीवन स्तर र उनको क्रय शक्तिको क्षमता विश्वमा सबैभन्दा माथि र अभूतपूर्व अनौठो ढङ्गले बढिरहेको छ। पर्चेजिङ पावर होइन, उनीहरू त्यति क्षमतावान हुँदै गए होइन। अब त्यसपछि जस्तो यहाँहरूलाई थाहा छ, यो युद्धका बिचमा रुस चाहिँ युरोपको पहिलो ठुलो अर्थतन्त्र बन्यो जर्मनीलाई उछिनेर, र पिपिपीका आधारमा पर्चेजिङ पावर प्यारिटी भन्छ, क्रय शक्ति हो यो, यसका आधारमा संसारको चौथो ठुलो अर्थतन्त्र बन्ने दिशामा रुस गयो, संसारको चौथो, युरोपको पहिलो। र उसको क्रय विश्व ब्याङ्कको रिपोर्ट हेर्ने हो भने अब मान्छेको क्रय शक्ति हेर्नु भने रुसीहरूको जसरी हाई हुँदै गएको छ नि त्यो संसारको कुनै पनि देशमा छैन। त यो एउटा अध्ययन, जबकि पश्चिमाहरूले भविष्यवाणी गरेका थिए युक्रेन द्वन्द्व सुरु हुने बित्तिकै 6 महिनाभित्र रुस कोल्याप्स, 6 महिनाभित्र रुसी अर्थतन्त्र कोल्याप्स। किन रुसले 6 महिना पनि थेग्न सक्दैन, युद्धलाई 6 महिना थेग्न सक्दैन, उसँग केही पनि छैन होइन, त्यसलाई थेग्न सक्ने कुनै आधारै छैन भनेका थिए। सबैले हावा खाए। यो ठुलो बहस र मलाई लाग्छ अर्थशास्त्रमा जुन सिद्धान्त छ त्यसलाई यसले उल्टाउने दिशातिर अगाडि बढेको छ र एउटा नयाँ थटको विकास हुने स्थितितिर गएको छ। अब यो सबै चिज जस्तो शस्त्रीकरणदेखि लिएर सारा मुद्दा यहाँ जोडिएका छन्। अब यसले के देखाउँछ भन्छ भने संसार एउटा डरलाग्दो शस्त्रीकरणको बाटोमा गयो र शस्त्रीकरण भनिसकेपछि त्यो हतियारको विस्तार मात्रै हुँदैन, त्यससँग चाहिँ अर्थतन्त्रको विकासको बाटो पनि जोडिन्छ, राजनीतिक प्रभावको चाहिँ तपाईँको विकासको बाटो पनि जोडिन्छ र आफ्नोपन र आफ्नो अडान होइन, आफ्नो जग आफ्नो जमिनको कुरा पनि जोडिन्छ। यो सबै कोणबाट संसार चाहिँ तपाईँको अभूतपूर्व चाहिँ तपाईँको एउटा छलाङको दिशातिर अगाडि बढिरहेको छ र यसले एउटा निष्कर्ष नपाइकन विश्राम लिन्न मलाई त्यस्तो लाग्छ। यसले एउटा निष्कर्ष नपाइकन त्यो या त सर्वनाशको निष्कर्ष होला या त जसले सर्वनाश निम्त्याए उनको सर्वनाश हुने निष्कर्ष होला होइन, या त चाहिँ पैशाचिक वृत्तिको अन्त्य र मानवताको जित, शान्तिको जितको रूपमा यो चाहिँ देखेला भोलि, या समग्र मानव जातिको अन्त्य र जो सृष्टि छ, हामीले जो पृथ्वी भन्छौँ यसको विध्वंसको रूपमा यो देखेला। तर देखिन्छ यो गोलमटोल टालटुल होइन, यहाँ चाहिँ टाल्ने त्यहाँ टाल्ने, अलिकति त्यसका अलिकति उस्ता, यो बाटोबाट अब यो द्वन्द्व रोकिने छैन, यो शस्त्रीकरण पनि रोकिने छैन। किन मैले सुरुमा भने यो अस्तित्वको लडाइँ सुरु भएको छ दुनियाँमा, किन अस्तित्वको लडाइँ भएको आफूले हारेपछि आफू गयो, अस्तित्वको लडाइँ हो, कुनै शक्ति सन्तुलनका लागि लडाइँ सुरु भएको छैन, अथवा वर्चस्वका लागि मात्रै पनि यो लडाइँ सुरु भएको होइन, अथवा कुनै लेनदेनको निम्ति बार्गेनिङको एउटा कार्डको रूपमा मात्रै पनि यो लडाइँ सुरु भएको छैन। अस्तित्वको लडाइँ हो, कि त्यो रहन्छ कि यो रहन्छ कि दुवै मासिन्छ होइन। परमाणु युद्धमा, महायुद्धमा गयो भने सबै सिद्धिने कुरा आउँछ, होइन भने कि पश्चिमी कित्ताको अवसान, होइन अब उसले बाजी मार्न सफल भयो भनेपछि पश्चिमी युग र पश्चिमी दानवताका विरुद्ध जो दुनियाँ लडिरहेको छ त्यसको अवसान। अब योभन्दा अर्को निष्कर्ष मैले चाहिँ देख्दिनँ। शस्त्रीकरण यहाँ जोडिएको छ, तर मलाई विश्वास छ यो शस्त्रीकरणको प्रवृत्ति हेर्दाखेरि पनि पश्चिमा जगतकै अवसान हो। किन भन्छ भने जस्तो उनीहरूले मैले भने विवरणले के देखाइरहेछ, चीनले चाहिँ युद्धपोतहरू चाहिँ 540 गुणा बढी निर्माण गरिरहेछ, रुसले आर्टिलरी सिङ्गो पश्चिमी दुनियाँको भन्दा 3 गुणा बढी विस्तार गरिरहेछ, बनाइरहेछ। यो किन भन्छ भने पश्चिमी जगतमा अब यो सामर्थ्य छैन, यो अर्थतन्त्र छैन। उनीसँग पैसा हुन्थ्यो, अर्थतन्त्र हुन्थ्यो, उनी पनि गर्थे, गरेका हुन् कुनै जमाना। रुसभन्दा धेरै माथि थिए, धेरै तीव्र थिए, अनुपात धेरै अगाडि थियो। अब चीन त कता हो कता। तर उनीहरू अब नसक्ने किन भयो त भन्छ भने उनीसँग पैसा छैन, उनीसँग अर्थतन्त्र छैन, चौतर्फी मन्दी छ। उनको जो चाहिँ अर्थतन्त्रको मोडेल थियो नि त्यो चाहिँ असफल भइसक्यो। त्यसले अब त्यो लुटको माफियाहरूको अर्थतन्त्र थियो, त्यो दुई चारजना व्यक्ति मोटाउने अर्थतन्त्र थियो र बाँकी समाजलाई एकदमै कङ्गाल बनाइदियो, गरिब बनाइदियो। अब यो युद्धले मन्दी ल्यायो होइन, यिनले सारा लगानी चाहिँ हतियारमा गर्न थाले, अरूलाई सिद्ध्याउने नाममा। यसको असर उनीहरूमा पर्यो होइन, धेरै स्रोत साधनबाट उनीहरू वञ्चित हुँदै गए। अब के अरे चाहिँ मन्दी भयो, मुद्रास्फीति भयो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, द्वन्द्वहरू बढे। त्यसको असर युरोपका चुनावमा देखिरहेछ, अमेरिकाको चुनावमा देखिरहेछ। त्यस कारणले शस्त्रीकरणको जो चाहिँ तपाईँको प्रवृत्ति जो मैले सुनाएँ, यो अब अमेरिकन र युरोपियनहरूको पक्षमा अब चाहिँ जाँदैन, किन उनीसँग पैसा छैन। उनी यसलाई थेग्न सक्ने ढङ्गले अगाडि बढ्न सक्ने मैले सम्भावना देख्दैन। त्यस कारणले यो शस्त्रीकरणको होडले पश्चिमा जगतको अस्तित्वमा ठुलो चुनौती खडा गर्दै गएको छ र केही समयपछि यसको अस्तित्व चाहिँ तपाईँको धरापमा पर्ने निश्चित जस्तै चाहिँ लाग्छ मलाई। हस्।